विशेष आभार प्रकट गर्न चाहन्छु विवेक स्वस्थ सेवा केन्द्रलाई र यसको सञ्चालिका रेविका थापाज्यू र उहाँको पतिदेव र आयोजक मित्रहरू, यो सप्ताह महापुराण श्रवण गर्नको निम्ति पाल्नुभएका तमाम भक्तजनहरू, आदरणीय दर्शकवृन्दहरू, श्रोतावृन्दहरू, महिला तथा सज्जन वृन्दहरूमा म पुण्य गौतम, मेरो परिवार र मेरो परम पूज्य स्वर्गीय माता पिता श्री स्वर्गीय रुद्रप्रसाद गौतम र स्वर्गीय हिमादेवी गौतम, हाम्रो सकल परिवारको तर्फबाट यहाँहरूलाई सादर नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। धन्यवाद। मलाई आश्चर्य पनि लाग्यो, मेरा परम मित्र जो भविष्यमा पण्डित शिरोमणि बन्न गइरहनु भएको छ, परशुराम काफ्लेज्यू मूल पुराण वाचकको रूपमा व्यासासनमा बसिरहनु भएको छ र यो हाम्रो परम सौभाग्य हो। दुई परशुराम मेरो अनन्य मित्र हुनुहुन्छ। एकजना परशुराम काफ्ले नयाँ पत्रिकाको सम्भवतः अहिले सेकेन्ड म्यान हुनुहुन्छ, सहसम्पादक हुनुहुन्छ, र एकजना पण्डितज्यू हुनुहुन्छ परशुराम काफ्लेज्यू। मलाई बडो खुसी लागेको छ, म भाव विभोर भएको छु। धेरै भाषण भूषण भन्दा पनि मुख्य विषयवस्तुमा जानुपर्छ। सेवा नै धर्म हो। कुन मन्दिरमा जान्छौ यात्री, महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको छ। हामीहरू गरिबको सेवामा पनि तल्लीन हुन्छौँ। गरिब दुखीहरूको आँसु पुस्नु, हाँसो लुटिएकाहरूको मुस्कान फिर्ता गर्नु विवेक स्वस्थ सेवा केन्द्रको परम दायित्व हो। हामी धेरै पटक आएका छौँ। साना नानी बाबुहरू कठै कसले जन्मायो होला, कसका सन्तान होलान्, कति बेवारिसे छन्, कति गरिबीमा पिल्सिएका छन्, रोग भोग अभाव र गरिबीमा लडेर अहिले पनि छटपटाइरहेका बाल बालिकाहरूलाई आश्रय दिने यो संस्थालाई म लाखौं लाख कोटी कोटी नमन गर्न चाहन्छु। सबैले उहाँहरूको सम्मान स्वरूप ताली बजाइदिनुहोस्, गडगडाट तालीले स्वागत गर्नुहोस् उहाँहरूलाई। यति राम्रो काम रेबिका थापाज्यूले सम्हाल्नु भएको छ। आज धेरै नानी बाबुहरूको उज्यालो भविष्यको निम्ति र जगत कल्याणको निम्ति यो महायज्ञ सम्पन्न हुन गइरहेको छ। हामी आउन त हिजै मन थियो, यहाँ उपमेयरहरू मनोज गजरेलजी लगायत किरण केसी स्वनामधन्य कलाकार र लब्ध प्रतिष्ठित नेता एवं सामाजिक अभियन्ताहरू कलाकारहरू आउनुभएको रहेछ। त्यो सौभाग्यबाट भुलवश म वञ्चित भए। यो भाषण गर्ने स्टेज होइन, अंग्रेजीमा स्पिरिचुअल पावर भन्छ, नेपालीमा त्यसलाई आध्यात्मिक शक्ति भन्छ। त्यसले यो संसारलाई कुनै न कुनै रूपमा गभर्न गरिरहेको छ, सञ्चालन गरिरहेको छ। जस्तो टाइम मेसिनको सिद्धान्त प्रतिपादन गर्ने ब्रिफ हिस्ट्री अफ टाइमका लेखक विश्वप्रसिद्ध वैज्ञानिक जसलाई आधुनिक युगको आइन्स्टाइन पनि भनिन्छ, केही वर्ष अगाडि बित्नुभयो, व्हीलचेयरमा बस्नुहुन्थ्यो स्टेफेन हकिन्स। उहाँले समेत खगोल शास्त्रको अध्ययन गर्दाखेरि गड पार्टिकलको मान्यता अगाडि सार्नु भएको थियो। उहाँले रिसर्च गर्दै गर्दै दादा एउटा यस्तो ठाउँमा पुग्नुभयो, ब्ल्याक होलको अध्ययन सम्बन्धी त्यो गजब छ। उहाँले भन्नुभयो गड पार्टिकल अर्थात् भगवानको अस्तित्वलाई उहाँले त्यहाँनिर स्वीकार गर्नुभएको छ। जहाँबाट विज्ञान समाप्त हुन्छ त्यहाँबाट आध्यात्म सुरु हुन्छ भनेर बालकृष्ण समले उहिले भन्नुभएको थियो। विज्ञान रोएर मर्छ तर मानवता र आध्यात्म हाँसेर बाँच्छ भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि भन्नुभएको छ। अनि अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु कि संसारमा धेरै कुराहरू आए, धेरै कुराहरू गए। यो नश्वर चोलामा मान्छेको कृतित्व रहन्छ, व्यक्तित्व भनेको त त्यस्तै हो। कहिले उतार हुन्छ, कहिले चढाव हुन्छ, कहिले मान्छे जलमा हुन्छ, कहिले जमिनमा हुन्छ, कहिले आकाश मार्गमा पनि कुदिरहेको हुन्छ। मान्छेको जीवन ब्रह्माजीको एक पलक भन्छ, झिमिक गर्दा सिद्धिन्छ भनिन्छ। त्यस कारणले गर्दाखेरि यो जीवनलाई सफलीभूत बनाउनु पर्छ। बीबीसीमा एउटा डकुमेन्ट्री छ, the existence of sole, आत्माको अस्तित्व। पूर्वीय दर्शनमा, हाम्रो पुराणमा, हाम्रा वेदमा, हाम्रा उपनिषदहरूमा, हाम्रा आध्यात्मिक ग्रन्थहरूमा आत्माको खुबै वर्णन गरिएको छ। पश्चिमाहरूले यसलाई मानेका थिएनन्, उनीहरू कट्टर भौतिकवादी। तर बीबीसीले मानिस मर्दाखेरि त्यो श्वास कहाँ जान्छ भनेर उसले रिसर्च गरेको छ। त्यो documentary existence of soul type गरेर युट्युबमा पनि हेर्न सक्नुहुन्छ। सिसै सिसा भएको ठाउँमा ठ्याक्कै प्राण जाने बेलामा कुनै मान्छेलाई राखियो। अन्तिम श्वास जो मान्छेले फेर्छ त्यसपछि ऊ कहिल्यै नफर्कने गरी यो ग्रहलाई टाटा बाई बाई अलबिदा गरेर जान्छ। त्यो श्वास कहाँ जान्छ त? के हो त्यसको अस्तित्व, के हो त्यसको रहस्य भनेर उनीहरूले लगातार अनुसन्धान गरिरहेको। अन्ततोगत्वा सिसै सिसाको घर जस्तो थियो, प्राण जाने बेलामा त्यसलाई चरक्कै चिरेछ भन्नाले आत्मा त्यहाँबाट जाँदो रहेछ भन्ने कुरोको विश्वास उनीहरूले पनि गरिरहेका छन्। जहाँसम्म ज्योतिष शास्त्रको कुरा छ, यसलाई एस्ट्रोलोजी भनिन्छ अंग्रेजीमा। हामीले पीएचडी को अनुसन्धान गर्ने क्रममा एकजना सिनियर प्रोफेसर जो युरोपबाट आउनुभएको थियो, उहाँले भन्नुभएको थियो अहिले जति पनि साइन्टिफिक डिस्कभरी भएको छ, वैज्ञानिक अनुसन्धान भएको छ, त्यो वेदको आधारमा गरिएको छ। तपाईहरूको पूर्वीय साहित्य वाङ्मयलाई पश्चिमाहरूले लगेर समृद्ध भयो, तपाईँहरू हेरेको हेरै हुनुहुन्छ। पुष्पक विमानको अवधारणामा टेकेरै राइट दाजुभाइहरूले प्लेनको आविष्कार गरेका हुन्। अहिलेको टेलिभिजन के हो? प्रत्यक्ष प्रसारण के हो? महाभारतमा सञ्जयले जुन प्रत्यक्ष प्रसारण गर्छन् धृतराष्ट्रलाई, हो त्यसैको कन्सेप्ट आजको टेलिभिजन युट्युबहरूमा प्रत्यक्ष प्रसारण हुन्छ। त्यो महाभारतकालीन समयमा त्यसको वर्णन गरिएको थियो। रेडियोको अवधारणा, टेलिभिजनको अवधारणा, आकाशवाणी, यी सबै हाम्रो हजारौं लाखौं वर्ष अगाडिको सभ्यतामा कायम थियो। सहरहरूको कुरा गर्नुहुन्छ भने मैले एउटा रिसर्च पढेको थिएँ, प्राचीन मथुरा सहर इटलीको रोम भन्दा पनि विकसित थियो, पछि समुद्रमा डुब्यो, के भयो? त्यसकारण महाभारत युद्धमा तपाईँले हेर्नुहोस्, अग्न्यास्त्र, ब्रह्मास्त्र, जे जे अस्त्रहरू छन् ती सबैको आधुनिक रूप हो क्षेप्यास्त्र। Missile, anti missile, intercontinental ballistic क्षेप्यास्त्र भनेको के हो? त्यो बेलाको अग्न्यास्त्रको आधुनिक रूप हो। हामी त पश्चिमाहरूलाई हिप्पीको रूपमा खाऊ पिउ मोज गर, दुनियाँ रङ्गिन्छ भोज गर, त्यस कारणले गर्दाखेरि फ्यासन गर्ने हो, स्टाइलिस हुने हो भनेर हामीले उनीहरूको फ्यासन पछ्याउँछौँ, तर उनीहरूको रचना, उनीहरूको खोज अनुसन्धानलाई हामी महत्त्व दिँदैनौँ। तपाईँलाई एउटा कुरा थाहा छ, अहिले अमेरिका र युरोपका साइन्टिस्टहरू पूर्वीय आध्यात्मिक ग्रन्थमा वर्णन गरिएको श्री स्वस्थानी व्रतकथा लगायतका हिमवत खण्ड पुराणमा वर्णन गरिएको त्यो सञ्जीवनी बुटीको खोजीमा दुई पताल भित्रभित्रै लागिरहेका छन्। त्यो सञ्जीवनी बुटी जसलाई शुक्राचार्यले दैत्यहरू मर्दा खुवाउनु भएको थियो, मृत मान्छेलाई जोगाइएको थियो।
राजेश पायल राईज्यूको विषयमा दुर्गेशभन्दा फरक कुरा के छ भने धेरै ठुलो व्यक्तित्व हो राजेश पायल राईको। उहाँको फ्यान फलोवर्स मलाई लाग्छ आजको सिङ्गरहरूमा सबभन्दा बढी छ। मलाई लाग्छ एकदमै उपयुक्त उपमा हो। उहाँलाई यो ताज पहिरिने अधिकार छ। नारायण गोपालको परम्पराको कडी भनेको राजेश पायल राई, रामकृष्ण रकाल, एम बरालहरू नै हो। जुन बिटमा पनि गाउन सक्ने, फास्ट ट्र्याकमा पनि गाउन सक्ने, लो बिटमा पनि गाउन सक्ने, पप स्टाइलको पनि, रक स्टाइलको पनि, सागर सरी चोखो माया तिमीलाई दिउँला, यस्ता यस्ता एकदमै राम्रा गीतहरू गाउन बहुत गाह्रो छ। राजेश पायल राईज्यू हो। बडा दशैं हार्दिक मंगलमय शुभकामना सबैलाई।
यो हाल्छ नि।
बाबु आयन्सलाई या दशैंको टीका आशीर्वाद जमरा म पुण्य गौतमले प्रदान गर्दैछु। आयु द्रोण नसुते श्रेञ्च सरते शत्रु चयङ राघवे। ल ठुलो मान्छे हुनु, संसारभरि नाम कमाउनु ल है बाबु, एक मामु बाबालाई माया गर्नु, पैसा चाहिन्छ ल पैसा, ल ठुलो मान्छे बन्नु,
नमस्कार गर्दै बाबु।
नमस्कार।
निरोगी बन्नु। ल नमस्ते सबैलाई, दशैंको हार्दिक मंगलमय शुभकामना भन।
नमस्कार सबैलाई नमस्कार भन्दै
नमस्कार सबैलाई,
दसैँको शुभकामना भन्दै।
दसैँको शुभकामना।
ह्याप्पी विजया दशमी।
ह्याप्पी विजया दशमी।
ल सबै निरोगी हुनु, सबैजना प्रगति गर्नु, प्रगतिको शिखरमा लम्किनु। यसपछि म सम्माननीय राष्ट्रपतिज्यूका टीका ग्रहण गर्न जाँदैछु। धन्यवाद।
अरू पैसा खोइ मेरो
हाम्रो छोरा बाबु आयन्सलाई दशैंको हार्दिक मंगलमय शुभकामना। आयु द्रोण नसुते श्रेञ्च सरती शत्रु चयङ राघवे।
दुई हातले लगाए।
ल ठुलो मान्छे हुनु, मनले आँटेका चिताएका सबै पुगोस्, निरोगी हुनु, विश्वभरि नाम छओस् है। पैसा चाहिन्छ कति?
चाहिन्छ। ए।